त्यस्तो इम्पोर्टेन्ट हुन्छ। तपाईँको पुलिसको गाडी पछाडिबाट पिलिक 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 बाल्दाखेरि गाडी रोकेन भने सक्यो, खैरात सक्यो त्यसलाई।
हाम्रो त के को नि हो, पुरा त्यो जेन्जीको आन्दोलनमा पुरा केटाहरूले पुरा पुलिसको ड्रेस लगाएर हिँड्दैन, पुलिस नाङ्गे कुदेर।
लाठी बसाउँदै अझ।
होइन, पावर चाहिँ नि यहाँ पुलिसको चाहिँ डेन्जर हुन्छ।
जेन्जी भएर गएका मान्छे पुरा आन्दोलन घर फर्किने बेलामा त पुरा डिएसपी भएर फर्किरह, डिएसपी।
मैले भने नि एउटा पुलिसको गाडी पिलिक पिलिक बालो भने 100वटा गाडी रोकिन्छ क्या साइड लाएर, त्यस्तो हुन्छ क्या। पावर चाहिँ त्यस्तो धेरै हुन्छ। अनि धेरै गाह्रो छ क्या, किनकि अब त्यस्तो बनिनु पऱ्यो क्या, किनकि पुलिसहरू पनि त्यतिकै बन्ने हुँदैन नि त, हो कि भन्नु त। सो त्यो तरिकाले सबैलाई रेस्पेक्ट गर्नु पऱ्यो, रेस्पेक्ट दिनु पऱ्यो,
हो,
किनकि देश बनाउनको लागि त्यसरी नै सजिलो हुन्छ भन्ने कुरा।
कानुनभन्दा माथि जानु भएन क्या, कानुनलाई मान्न पर्छ साथीहरू, कानुनभन्दा माथि। यस्तै छ। अब हेरौँ रिजल्ट के आउँछ, कसले जित्ने हो।
अनि के रुबीजी, तपाईँलाई त कानुन कहिल्यै लाग्दैन त।
के कुनाल यार।
यो हाम्रोमा यो घन्टी भनेको चाहिँ को कसको हो? यो घन्टी भनेको चाहिँ, यो घन्टी भनेको चाहिँ कसको?
हजुर बालन शाह।
बालेन रवि।
भनेपछि सबैले यसपालि चान्स दिएको छ घन्टीलाई है,
अँ,
अहिले धेरै धेरै मान्छेको मुखको एउटा उम्मिद भनेको उहाँ नै हो, एउटा आशा।
किनकि अब नयाँ जेनेरेसनको मान्छेहरू हुनुहुन्छ होइन,
जवान हुनुहुन्छ।
जवान हुनुहुन्छ, अलिक पढाइ लेखाइ भएको मान्छेहरू हुनुहुन्छ। सो let me सरहरूलाई बेस्ट अफ लक छ।
यसपालि केही हुन्छ कि भन्छ जनताको अब आशा छ के अरे।
सरहरूलाई बेस्ट अफ लक छ, जित्नु पर्यो सरहरूले, देश बनाउनु पर्यो क्या सरहरूले।
हो नि हो, सही हो,
जितेर चाहिँ देश बनाउनु पर्छ हो।
सरहरूले देश बनाउनु पर्यो क्या, किनकि जल्दो बल्दो उमेरमा तातो तातो खुनमा जे पनि हुनसक्छ, भोलि गएर जे बनिन सक्छ
सही हो।
ठाउँको ठाउँ।
सरहरूको लागि हो।
अनि हामी चाहिँ विदेशबाट आउने बेला चाहिँ एयरपोर्टमा च्याउ च्याउ न्याउ न्याउ नगर्ने बनाउनु पर्यो।
बेस्ट अफ लक।
है। दुई तिनवटा फोन बोक्न दिनु पर्यो।
त्यही त नि, दुईवटा तिनवटा फोन बोक्न लाउनु पर्यो।
फोन बोक्न दिनु पर्यो। एक दुई तोला सुन ल्याउँदा केही हुनु भएन।
अँ, अब हामी विदेशबाट चोरेर ल्याउँदैन के अरे फोनहरू, सुनहरू चोरेर ल्याउँदा किनेर आउँछ, त्यो पनि किचकिच नहुने त्यो एयरपोर्टभित्र हुनु पर्यो क्या।
अँ, अँ,
मैले नै भ्याट तिरेको छ हौ, 45-46 हजार तिरेको।
म पनि तिरेछु नि यार, म पनि पोहोर म 2024मा जाने बेला म तिरेछु नि यार।
भन्दा पनि नमाने के हुँदो रहेछ।
ल अब हाम्रो बालेन सर र हाम्रो रवि सरलाई बेस्ट अफ लक है। जित्नु पर्यो सरहरूले, देशको लागि केही गर्नु पर्यो, प्रगति गर्नु पर्यो।
अँ,
सधैँ भगवान्ले ब्लेस गरिराखोस् सरहरूलाई।
एउटा मोबाइलको मैले 25,000 तिरेको नि।
मैले त खै कति ग्राम हो थियो, 46,000 तिरेको।
Thank God यार।
तिनीहरूले त आफ्नै कानुन बनाउँदैन, आफ्नै कानुन बनाउँदैन।
त्यो टाइममा त म पुगेर हिँड्छु के अरे यार। आया, होइन, यस्तो चाहिँ साँच्चै उहाँहरूले सोच्नुपर्छ है, बाहिर विदेशमा गएकाहरूलाई सजिलो पार्नुपर्छ अब ब्याक आउँदा।
रसुवाको 100 सिट ढुक्क आउँछ।
होइन, मलाई लाग्छ जहाँसम्म, किनकि अब पहिले जे जस्तो भयो पासमा कति कुराहरू देख्नुभयो सरहरूले, पहिले पनि देखायो नि त कति कुराहरू, जीवनमा के बितिरहेको थियो, देशमा के भइरहेको थियो भन्ने कति कुराहरू थाहा पाउनु पनि भयो होइन। सो त्यही भएर पनि चुनावमा उठ्नु भएको होला, लड्नु भएको होला होइन। अब केही गर्छु भनेर लड्नु भएको हो नि त, केही गर्छु भनेर कति कति कुराहरू त लाइक पहिले ऊ नभइकन पनि देख्नु भएको छ नि त कति कुराहरू त होइन र।
राइट।
सो अब त्यही भएर पनि लड्नु भएको होला। Let me know सरहरूलाई बेस्ट अफ लक, जितो सरहरूले है। धेरै माया छ, विश्वास रेस्पेक्ट छ सरहरूलाई।
जितेर जितेर विकास गर्नु पर्यो। एयरपोर्टमा ल्याङ ल्याङ गर्न नदिनु भयो भने चाहिँ कुरा थियो।
देशको लागि केही गर्नु पऱ्यो क्या, किनकि सबै नेपाली जनताहरूको लागि चाहिँ अब सगरमाथा बनिदिनु पऱ्यो क्या सरजी।
मैले पनि 12 जना फ्यामिली छ, सबैले मैले एकमा हन भनेर लगाइदियो अस्ति।
सुरुमै भनिदिएको
योपालि त यस्तै हो, राम्रै हुन्छ। अब नेक्स्ट टाइम चाहिँ नि रूबिन सर जिन्दाबाद।
चुनाव चिन्ह चिया गिलास
रोबिन सरले त नेपालभरि पनिसमेन्ट मात्रै गराउँछ होला। जित्यो भने।
हिलो खाना भन्छु होला।
अँ, जित्यो भने।
म त त्यही सिकाउने, म त मेहनत गर्न सके पनि नेपालमा हिला पनि पैसा भन्दै।
यो सिकाउने हो कि कहाँ कहाँ छ तरुनी खोज खोज।
केटीहरूलाई गोल हान्न दिन्थ्यो होला।
अँ, सही भन्नुभयो क्या।
खोज तरुनीहरू खोज।
खुइ खेप्पा।
खुयो।
म 4 वर्षपछि म उठ्नु चुनाव चिन्ह चिया गिलास।
चिया गिलास चाहिँ होइन, अर्को अर्कै चाहिँ हो बरु।
बरु केटीहरू बस, केटाहरू चाहिँ बाहिर जाऊ भन्ने बेर छैन रोबिनजीले जित्यो भने।
ए ह्याट एप्पलजी ह्याट, अति नगर्नु त्यति साथ त लास्ट तपाईँले मलाई 32 बिस ठान्नुभयो यार।
कति बेच्छ भन्दा कम छैन हौ।
म त अहिले नै निस्किन्छु यार, नत्र भए। ल रूबिन ब्रो, म निस्किन्छु नत्र भए।
हुन्छ हुन्छ दाइ, ल thank you.
पनिसमेन्टमा जस्तै होला नि फेरि। गेम खेल्दा केटासँग खेल्न मन लाग्दैन भन्छ, फेरि भोलिपछि नेता भयो भने त सबै केटाहरू नेपालमा नराख्ने, विदेश जाऊ।
सबभन्दा पहिला तिमीलाई पठाउँछु म न।
केटीहरूलाई धेरै ब्याउने बनाउँछ त्यसपछि रबिनजीले।
म त फर्केर आउने बेला भइहाल्यो नि।
को बोल्छ ब्याउने, को हो यो ब्याउने बनाउँछ भन्ने यार?
तपाईँको गेममा त्यही मात्रै देख्छु यार, खालि ब्याउने मात्रै।
के बोल्छन् सर?
दुई तिनजनालाई त अलरेडी ब्याउने बनाउनु भएन र रबिनजी?
त्यही त नि, तपाईँ त भैँसी भन्दै नै सोच्नु भयो के भ्याउने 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 भन्ने।
के भन्छ केटीहरूले, किन खाली पेटमा गाँजा खाएर आएको यार? अनि सोनिका के छ तिमी? पुरा घन्टीले जित्यो भने त पुरा म त अर्को दिन आउँछु भने तिमी।
भनेपछि यो हजुर, यो उनीहरूको डिसिजन चाहिँ कहिले हुन्छ राष्ट्रपति भएको डिसिजन
घन्टीले जितेको भोलिपल्टै आउँछु, आएर दरो बजाउँछु म।
के रे मिलनजी?
यो डिसिजन चाहिँ कहिले हुन्छ यो अब कसले जित्यो भनेर?
यस्तो मिलनजी, म पनि ध्यान दिएर सुन्नु है, म पनि आजभन्दा 4 वर्ष अगाडि म्यादी प्रहरी भएको एउटा हैसियतले भन्दैछु अनुभवले होइन।
रिजल्ट।
चुनावको दिनमा चाहिँ त्यो यो एउटा मतपेटिकाहरू एकदमै सुरक्षित, त्यो भनेको एकदमै सेन्सिटिभ कुरा हो। त्यसलाई आर्मीको संरक्षणमा, म्यादी पुलिसको संरक्षणमा त्यसलाई चाहिँ एकदमै लिएर त्यसलाई सरकारी मार्क लाएर त्यसलाई चाहिँ पुरा एकदमै चारैतिर सेक्युरिटी गार्ड राखेर त्यसलाई चाहिँ मेन ठाउँमा लगेर राख्छन्। जस्तो कि हाम्रो पोखरा सभागृह थियो हो, त्यहाँ लगेपछि हामी रात आजबाटै सायद आज कि त भोलिकोबाट गर्न सुरु हुन्छ, लगातार गर्न सुरु हुन्छ, अपडेट आइरहन्छ, गर्ने गर्ने गर्छन्।
एक हप्तापछि हुन्छ।
एकदमै त्यो सुरक्षामा एकदमै सेक्युरिटी गार्डको साथमा। अनि अब 2-4 दिन एक हप्ताको दिन लाग्छ गर्ने गर्ने गर्छ, ठाउँ अनुसार हुन्छ, कोहीको चाँडै भइन्छ गरेर, कोहीको अलिक ढिलो पनि हुन्छ, किनभने ठुलो एरिया हुन्छ कोही कोही ठाउँमा।
भन्नको मतलब अब काठमाडौँको एरियाको काठमाडौँतिरै गर्ने, यता पोखराको एरिया पोखरातिरै गर्ने, झापाको एरियाको Jhapa area, same like that त्यो।
त्यही हो।
उहाँ नि आफ्नो जिल्लामा हुन्छ नि।
आफ्नो आफ्नो जिल्लामा हुन्छ कि हाम्रो चाहिँ जोमसोममा, जोमसोम भन्ने ठाउँ छ नि, हाम्रो जिल्ला चाहिँ जोमसोम हो नि त, जोमसोममा हुन्छ कि मुस्ताङको। त्यो रातभरि लिएर जान्छ त्यो बक्सहरू त, रातभरि 24 घन्टाभित्र पुऱ्यायो के 12 घन्टाभित्र पुऱ्याइदिन्छ हौ।
यति बेला त सशस्त्र आर्मीहरू त पुरा यस्तो बन्दुक लिएर पुरा त मतपेटिका बाहिर बसिरहन्।
गडबड हुँदैन है हुन चाहिँ?
होइन, त्यस्तो पारदर्शी हुन्छ।
गडबड त हुँदैन होइन, आर्मी हुन्छ नि त, आर्मी हुन्छ, पुलिस हुन्छ।
ए हो, त्यो चाहिँ हुन्छ।
एक एक कुरा के अलिकति मिलेन भने पुरा रौतहट एक बार हामी गर्ने बेलामा रौतहटमा एकजना मान्छेलाई मतपेटिका बोकेर पुरा हिँडिदिएर खेता, त्यस्तो नि हुन्छ मिलनजी। जब अलिकति अलिकति भोट गन्दा गन्दा आफ्नो पार्टीलाई हार लाग्यो भने त्यो पार्टीका मान्छेले मत फोड्न पनि थाल्छन् त्यहाँ।
हो, त्यस्तो हुन्छ नि त, कतिपय त फेरि बिग्रिरहेको हुन्छ।
रुबिन, उहाँलाई तान्नु न, you can do it भन्ने दाइलाई तान्नु न, झरेछु म भन्नु भइरह।
अनि दाइले म बिजी छु अलिक भन्नु, त्यही भएर कता हुन्छ है?
जान्छु भनिरहेको थियो त।
जान्छु भनेर
दाइले जान्छु भन्नुभएको थियो।
झरेछु म भनिराख्नु भएको थियो भर्खरै।
दाइ हुनुहुन्छ? त्यस्तो हुन्छ, त्यही भएर
यो त माछा फालिदिनु त, तपाईँ माथि आउनु त, माछा फालिदिनु त।
होइन
स्वाँ गरेर
दाइलाई रिक्वेस्ट पठाए पठाउनु त दाइ हुनुहुन्छ किनभने
जे होस् यसपालि केही होला जस्तो, यसपालि
आउनुहुन्छ।
यहाँ टिकटकले त माछा साछा फाल्नै दिँदैन हो, चिनिसक्यो।
केही होला जस्तो।
हो र?
होइन ब्रो?
के छैन के छैन।
धेरै फालेर होला।
होइन, बेला यस्तो हुन्छ कि होइन, कहिलेकाहीँ होइन धेरै भयो नआएको भनेर कहिले कहिले चाहिँ नि यसो स्वाट्ट फालेर निस्किहाले हुन्छु फेरि म।
मिलनजी।
जे होस्, जनताको लागि पनि अलिकति केही राहत त भएको छ नि त है।
माछा होइन दाइ, चकलेट फालिदिनु।
चक्लेट।
मिलनजी भने
अब राम्रो मान्छेले जित्यो भने त अब राम्रै हुन्छ नि त। सो त्यो
अब
हो नि,
भएर पनि
हामीले सोचेको नै त्यही, राम्रो मान्छेले जितेर नेपालमा विकास हुनु पर्यो क्या, त्यही होस्।
राम्रै हुन्छ गाइज, राम्रो। भर्खरै अब
अरू त हामीलाई अब के
अलिकति कानुनहरू पनि चेन्ज गर्नुपर्छ क्या, किनकि यो लागु प्रसादहरू पनि धेरै छिरिरहेछ भन्ने लाइक त्यस्तो न्युजहरू देखिरहेको हुन्छ नि त।
चेन्ज गर्नुपर्छ।
सो त्यस्तो कुराहरूमा
त्यही त न, मैले त नेपाल गएर जाँच भने पानी जाँच भने चढ्यो, त्यसपछि के भन्छ अरे धाराको पानी पनि खायो,
त्यस्तो कुराहरू सबै चेन्ज हुनुपर्छ क्या, धेरै कुरामा चेन्ज हुनुपर्छ नि।
नेपालमा
सो त्यो भएपछि नेपाल बन्ने हो।
अनि रेल पनि चढ्यो सपनामा।
ए सपनामा
के ओलीको होइन।
होइन, मैले यो कति
नाम चाहिँ नानी कालम
त्यही
यहाँ म
होइन।
आजबाट गन्ती गर्न सुरु भइसक्यो, अब भोटर काउन्ट गर्न सुरु भइसक्यो।
भिडियोहरू हेरिरहेको हुन्छु कि, अनि त्यो भिडियोहरू हेरिरहँदाखेरि है, त्यो भिडियोहरू हेरिरहेको हुन्छु।
सुरु भइसक्यो।
अनि त्यो भिडियोहरू हेरेको बेलामा कति छोरी मान्छेहरू पनि होइन कति धेरै बिग्रियो क्या त्यो ड्रग्सहरू लिएर होइन, टु मच क्या।
हे भगवान्, भोलि बिहान उठ्दाखेरि
त्यस्तो त खास धेरै प्रब्लम छैन नि नेपालमा त ब्रदर, होइन? त्यसको त ड्रग्सको इस्यु त छैन नि नेपालमा त। मैले यो भन्छ अहिले अब भर्खरै कपाल।
होइन होइन, त्यो हजुरहरूलाई उयो भएर मात्रै थाहा नभयो होला कि धेरै नै, धेरै नै रहेछ, धेरै नै।
हजुर। हजुर। ए रहेछ है।
छन् यार,
आम धेरै नै क्या सर। अहिले त छोरा मान्छे भन्दा पनि छोरी मान्छे धेरै सकिया रहेछ नि।
ए त्यो त ए I mean like drugs meaning like धेरै त लाइक अरू लाइक कोकेनहरू यताउता हुन्छ कि जस्ट मेरोवाना मात्रै हो खास?
यो गाँजा भयो, अनि यो सिरिन्ज हो कि के हुँदो रहेछ, लाइक सुई हुँदो रहेछ, it's like यस्तो कुराहरू क्या।
त्यही त। हो यहाँ ए सरप्राइज भयो यार म त।
धेरै नै क्या, धेरै यो लाइक यो धेरै नै क्या यता यो झन् लाइक यो बस स्टेसनतिर धेरै धेरै हुँदो रहेछ क्या त्यस्तोहरूतिर चाहिँ।
हुन्छ नि नेपालमा पनि एकदम धेरै छन् हौ। यस्तो मिलनजी, मेरो आफ्नै दाइ पनि बुटोलदेखि कपिलवस्तु उताको गाडीमा काम गर्थ्यो, सिमानामा लिन गएको बेला एक वर्षको लागि जेल बसेर आएको इन्डिया।
अनि
ल।
छन् छन्, यस्तो बहुत धेरै हुन्छ।
धेरै नै क्या सर चाहिँ, धेरै नै। म यहाँ न्युजहरू हेरिरहेको हुन्छु कति है, मान्छे एभ्रिडे पक्रिरहेको हुन्छ कति।
विशेष गरी एउटा एकदम धनी परिवारको मान्छेहरू हुन्छन्,
राइट।
छोरा मान्छे भन्दा पनि प्रायःमा चाहिँ छोरी मान्छे रहेछ क्या सर चाहिँ धेरै।
एक्लो सन्तान
राइट।
ए छोरी मान्छेहरू त काठमाडौँमा त त्यो सानो सानो उमेरको है सबै त्यो त्यस्तै हो क्या, कति धेरै छ।
खास हाम्रो नेपालमा झन् बिग्रेको छ ऊ हुन्छ क्या हाम्रो।
नहोस् नि त्यहाँ।
अब मलाई याद छ जब म फुच्चे हुँदा अब त्यहाँ अब भनौँ न कसैले अब ल चुरोट ल्याइदिने कि त त्यो लिएर आइदिने भन्ने, अब आफू अब भर्खरै 7-8 वर्षको छ भनौँ न, त्यस्तै ब्याड इन्फ्लुएन्स पनि हुँदो रहेछ क्या।
त्यस्तो कुराहरूलाई चाहिँ अलिअलि स्ट्रिक्ट भयो भने अटोमेटिक देश राम्रो भएर गइहाल्छ नि।
अँ हो नि, हो नि, सही हो, सही हो।
मलाई पनि मेरो बाउले सानो उमेरमा एकदमै रक्सी लिनु पठाउँथे, तर मैले कहिले पनि सिकिनँ।
त्यो आफ्नो मनमा हुन्छ नि त फरक कुराहरू सर चाहिँ।
अँ अँ
किनकि अब म पनि अब हाम्रो साथीहरू कति धेरै हुन्छ नि त, अब साथीहरूसँग गइन्छ, रमाइलो गरिन्छ होइन, केटाहरूले मलाई कति रक्सीहरू खाउँ भन्छ तर म खाँदिनँ, त्यो आफूमा फरक हुन्छ नि त। किनकि अब त्यो नखाने कुरोलाई हुँदैन, मनले मान्दैन भने त्यो कुरालाई जबर गर्नै हुँदैन नि त, फोर्सै गर्ने होइन नि।
कुरो सही।
अनि लागु औषधमा लाग्ने भनेको सबभन्दा पहिला मेन भनेको चाहिँ साथीको सङ्गतले पनि हुन्छ। हेर्नुहोस्, धनी केटाहरू हुन्छ, भेट भेला भइहाल्छ, ए मेरो लागि खाइँदैन यार भन्छ, खाना खाना भन्छ, खाइँदैन यार प्लिज भन्छ। अनि चुरोटमा फेरि 40 किसिमको निकोटिन हुन्छ अरे, एकचोटि खाएपछि खाना खाइरहन मन लाग्छ अरे,
अँ, त्यो ज्यानमै चाहिन्छ कि।
एकपल्ट खाएपछि खान मन लाग्छ अरे कि निकोटिन हुन्छ अरे क्या चुरोटमा चाहिँ हामीले पढाए अनुसार एकपल्ट खाएपछि खाना खान मन लाग्छ अरे।
हो।
अनि मान्छे त्यसै बिग्रिहाल्यो नि। मेन भनेको सङ्गतले कि आफ्नो साथीहरूको सङ्गतले, धेरै मान्छेहरूको अनुभव त्यही हो, ए साथीले खा भन्छ खायो,
होइन नि त्यो साथ होइन, त्यो साथीलाई दोष दिने कुरो पनि छैन नि त, साथीले जबरजस्ती कोचार्ने कुरो पनि त छैन सर चाहिँ, त्यो त आफूमा डिपेन्ड हुने कुरो हो। म चाहिँ त्यसरी सोध्छु सर, किनकि कस्तो हुन्छ भने साथीले गर भन्दामा मैले गर्नै पर्छ र उसले खायो भन्दा मैले तार्नै पर्छ भन्ने छैन नि त सर चाहिँ।
त्यो त हो, तर एउटा साथीको मन राख्नको लागि के,
त्यो चाहिँ कस्तो हुन्छ भने किनकि मेरो शरीरले मान्दैन, मेरो उसले मान्दैन भने त्यसलाई किन साथीलाई दोष दिने क्या?
एउटा साथीको मन राख्नको लागि पनि त खाँदो रहेछन् के।
त्यो त आफू कहाँ बिगारेर क्या साथीलाई दोष दिने त कुरै हुँदैन नि। मलाई त्यो म चाहिँ त्यसरी।
यस्तो के एकदम।